से लहरा के तू रूबरू आ गई, धड़कने बेतहाशा तड़पने लगी, धड़कने बेतहाशा तड़पने लगी, तीर ऐसा लगा दर्द ऐसा लगा, तीर ऐसा लगा दर्द ऐसा लगा, जो समाई मजा गया मेरे रश्के कमर, मेरे रश्के कमर तूने पहली नजर, मेरे रश्के कमर तूने पहली नजर, जब नजर से जुदाई मजा गया।
नमस्कार दर्शकहरू, तपाईँहरू यहाँ यतिखेर हेर्दै हुनुहुन्छ ग्यालेक्सी नेपाल अनलाइन टेलिभिजन। यहाँनिर हाम्रो एकजना पूर्वाञ्चलका निकै लोकप्रिय बालगायक हुनुहुन्छ। उहाँ नेपालकै भनौँ पूर्वाञ्चलको एउटा शानको रूपमा हुनुहुन्छ र उहाँले अहिले भर्खरै मात्रै भारतीय टेलिभिजन रियालिटी सो जी टिभीबाट प्रसारित कार्यक्रम लिटिल च्याम्प्समा पनि सारेगामापामा पनि भाग लिनुभएको छ र उहाँसँग हामी केही कुराकानी गर्न गइरहेको छौँ। उहाँ हुनुहुन्छ पृतम आचार्य। नमस्कार प्रितमजी,
नमस्कार र धन्यवाद।
तपाईँ सारेगामापामा भाग लिनु जानुभएको थियो होइन, अहिले फेरि बिचमा तपाईँ नेपालमा देखिनुभयो, किन यसरी ब्रेक भइरहेको हो त?
अब त्यो सारेगामापामा गएपछि उहाँले चाहिँ अब first second third round select भइसकेपछि चाहिँ अब चाहिँ हजुरहरू नेपाल जान पाउनुहुन्छ भनेर भनेपछि चाहिँ म नेपाल आएको सेलेक्ट भएर।
तपाईँ जो सिलेक्ट भइसक्नु भएको, अब तपाईँ यहाँबाट कहिले जानुहुन्छ र त्यसपछिको जुन भाग लिने राउन्ड छ कुन राउन्ड होला?
अब म चाहिँ अहिले अब प्र्याक्टिस गर्दैछु, सङ्ग्सहरू प्र्याक्टिस गर्दैछु। अनि अब चाहिँ मलाई अब चाँडै बोलाउने भन्नुभएको छ, तपाईँहरूले सिकिराख्नु भएको छ, चाँडै नै बोलाउनुहुन्छ।
तपाईँलाई कतिको आशा छ त सारेगामापामा तपाईँ कहाँसम्म पुग्नुहुन्छ भन्ने कुरो?
अब त्यो त अब मैले अब जस्तो गीत गाउँछु त्यस्तोले अब भर पर्छ। त्यो त अब जजहरूको कृपाले भर पर्छ, भगवान्को आशीर्वादले भर पर्छ। त्यो त अब मैले राम्रो प्र्याक्टिस गरेर राम्रो दिएँ भने अब रिजल्ट पनि राम्रै नै आउँछ।
अनि साथसाथै हाम्रा सम्पूर्ण नेपालीहरूको भोट पनि त हजुरलाई चाहिन्छ होला नि त, होइन?
त्यो चाहिँ अब म राम्रो मैले चाहिँ आफ्नो मिहिनेत गरेर गीत गाएर टप 10मा पुगेँ भने मलाई भोट गर्नुपर्ने हुन्छ सबैजना।
र हाम्रो दर्शकवृन्दहरूलाई पनि छोटो मिठो कुराकानी केही भनिदिनुहोस् न।
नमस्कार सबैजनालाई, म छु पृतम आचार्य, बालगायक पृतम आचार्य र म अहिले सारेगामापा लिटिल च्याम्प्स भएको छु र मलाई मेरो प्यारो प्यारो दर्शकहरूको मलाई भोट चाहिन्छ, मलाई आशीर्वाद चाहिन्छ सबैजनाको र त्यसपछि नै म मेरो अघिल्लो राउन्डहरूसम्म पुग्नेछु र अहिलेसम्म मलाई जति पनि सपोर्ट गरिराख्नु भएको छ त्यसको लागि निकै नै धन्यवाद दिन चाहन्छु सबैजनालाई र आशा गर्छु अझै माथि पुग्छु होला सारेगामापाको लागि।
तपाईँको उज्जवल भविष्य कामना गर्दै तपाईँलाई सफलताको शुभकामना दिन चाहन्छु ग्यालेक्सी नेपाल अनलाइन टेलिभिजनबाट, र तपाईँ धेरै माथिसम्म पुग्नुहोस् भन्ने हामी सम्पूर्ण नेपालीको चाहना छ। हवस् त, धन्यवाद।
हस्।